दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि यति बेला लट्ठा यसरी तानिने काम भइरहेको छ। ल यति बेला यसरी देखिराख्नु भएको छ भने श्रमदाताजीहरू यति बेला यसरी देखिराख्नु भएको छ।
आज चाहिँ हामी उता नर्थको चाहिँ त्यहाँनिर चाहिँ यो यताको जस्तो हामीले त जाम गरिसक्यौँ कि अब पारीको डेटमेन्टमा चाहिँ छवटा रोपलाई चाहिँ त्यहाँनिर चाहिँ सेटिङ गर्ने, छवटा सेटिङ गरेर चाहिँ रडमा चाहिँ सेटिङ गरेपछि भोलिको लागि ढलाइको लागि चाहिँ तयारी गर्ने।
हजुर। ए, भोलि डेटमेनको ढलाइ हुन्छ?
आज चाहिँ सबसे आजको चाहिँ टेक्निकल रिक्सी अनि एकदमै केयरफुल्ली चाहिँ त्यो रोप सेटिङ हो। त्यो रोप सेटिङमा चाहिँ मिस्टेक भयो भने फेरि पुरै अब लट्ठै अब ड्याम पुरै हुने, कामै नहुने।
ए हजुर।
त्यो भएर चाहिँ पारिपट्टि इन्जिनियर डम्बर सर र आदि 9-15 जनाको टिम उतापट्टि लट्ठा तानेर सेटिङ गर्छ, वारी दुई टिम बनेर गर्ने।
हजुर, त्यो अहिले नै हुन्छ सुरु?
अहिले गरिहाल्ने टिम पठाएर टिम बिहानै बाट भइसकेछ।
ए ओके। हजुर।
जुन दिन काम चाहिँ नयाँ अर्को सुरु हुन्छ नि, त्यो चाहिँ बिहान हामी चाहिँ फेरि कामको बाट गरिहाल्छौँ के।
ए, जसरी अघि बिहान ब्रिफिङ गर्दै हुन्थ्यो तपाईँले।
हो, ब्रिफिङमा काम पनि बाटिहालेको न फेरि बाट भइहाल्छ, टिम बनाइहाल्छौँ।
ओके, नयाँ काम गर्नुपर्ने भयो भने फेरि टिम बनाउने हो।
अब 2-3 दिनसम्म, अब यो चाहिँ अब 2 दिनसम्म तकरिबन यही चलिबस्छ नि त।
हजुर।
त्यसपछि चाहिँ अहिले आज चाहिँ बाँकी चाहिँ बालुवा र गिटी यहाँनिर हाम्रो तुइनको बेससम्म ल्याउने ओसार्ने काम भोलि डेटमेन्ट ढलाइको लागि पारिपट्टि ढलाइको लागि रेत चाहिन्छ नि त, 40-50 बोरा सिमेन्टको लाग्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो भएर चाहिँ गिटी बालुवा सिमेन्ट रेडी गर्ने एक टिमले, एक टिमले चाहिँ पारी लट्ठा वारी पारी सेट गर्ने प्लानिङ छ सर आज
भनेपछि यो हप्ताभित्रमा पारीको डेटमेन पनि उत्तर, ए भोलि नै डेटमेनको।
होइन, भोलि गर्ने भोलि गर्नुको लागि चाहिँ नि आज चाहिँ एकदमै हामीले चाहिँ केयरफुल्ली अनि इन्जिनियरको त्यो स्केच अनुसार होइन सेट गर्नुपर्ने छ।
अनि यो यहाँको यो टावरको काम?
यो टावरको काम चाहिँ यो सेटिङ गर्नुपर्ने, यो हिजो यो चाहिँ स्याडल रहेछ, यसलाई चाहिँ स्याडल भन्दो रहेछ होइन इन्जिनियर भाषामा।
ए सेटिङ।
स्याडल हिजो र बेलुका हामीले ढलाइ गरिदिइसकेछौँ। यसलाई चाहिँ सेट हुनु टाइम लाग्छ। भोलि पर्सि 2 दिन 3 दिनपछि क्युरिङ गर्नु पऱ्यो नि त। क्युरिङ भएपछि फेरि यहाँ टावर उठाउनु काम गर्छौँ, तर डेटमेन्ट पहिला पर ढलाइ गर्ने त्यस्तो छ सर। ल thank you, thank you.
हस् हस्, thank you, thank you Prasad sir.
हुन्छ, हस् हुन्छ।
ल यति बेला चाहिँ यहाँ प्रसाद सर हुनुहुन्थ्यो भने यति बेला उहाँले केही जानकारी दिइसक्नु भएको छ आजको कामको विषयमा। भने अब हेरौँ आजको काम के कस्तो रहनेछ। पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू हामी लिएर आउने नै छौँ भने अन्तिमसम्म हेरिरहनु होला। छ भने यो हिजो मात्रै बनाइएको छ जुन यो चाहिँ वाल यति बेला यहाँ देख्न सक्छौँ भने जुन पुलको जग यस्तो रहेको छ भने हाम्रो श्रमदाता अगुवाई श्रमदाता प्रसाद सर हुनुहुन्छ। यति बेला उहाँकै नेतृत्वमा जहाँ यहाँ अहिले दार्चुलामा भइरहेको जहाँ झोलुङ्गे पुलको लागि भनौँ उहाँको ठुलो योगदान रहेको छ। यति बेला यहाँ यसरी काम धमाधम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ दर्शक
गरेको त हामी
र यस्तो रहेको छ, हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ।
लाइट बलिरहेको छ तपाईँको मोबाइल।
ल यति बेला चाहिँ यहाँ क्युरिङ गर्ने काम भइरहेको छ। यति बेला यसरी क्युरिङ गर्ने काम भइरहेको छ भने
उसलाई दाइ दिनु न, उहाँलाई दिनु, सरलाई हवस् त दिनु न।
ल यति बेला चाहिँ यहाँ देखिराख्नु भएको छ।
यहाँ हिजो मात्रै बनेको यो संरचना जुन जगवालको टावर चाहिँ यसरी बन्दैछ।
ल यति बेला प्रसाद
यहाँनिर पानी हाल्दै हुनुहुन्छ इन्जिनियर साहबहरूले, प्रकाश सरहरू सबैले।
ल हाम्रो यहाँ हाम्रो डम्बर सरले पनि यति बेला यहाँनिर क्युरिङ गर्दै हुनुहुन्छ।
यहाँ बोराले छोप्नु त यसलाई, यो वाल जति चाहिँ एकछिन
ल यहाँ चाहिँ बोराले छोप्नु भन्दै हुनुहुन्छ।
यो वायर यो तार
जहाँ यहाँ चाहिँ पुलको लागि भनेर यति बेला
डमर सर पारी म दुई तिनजना राख्छु, तपाईँ पारी मान्छे पठाइदिनुहोस् ल। पारी सुरु गर्ने होइन?
ल पारी पनि यति बेला चाहिँ। दशमी नमस्कार। यति बेला हाम्रो आवाज मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
यति बेला चाहिँ म छु जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा छु भने जहाँ काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि भएर यति बेला यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ भने यहाँ हामी देख्न सक्छौँ जहाँ झोलुङ्गे पुलको लट्ठा राख्ने जुन यो चाहिँ वाल रहेको छ, यो पिलर वाल चाहिँ यस्तो रहेको छ भने यति बेला प्रत्यक्ष म तपाईँहरूमा आजकै भिडियो चाहिँ लिएर आउनेछु। आजको भिडियोमा के कस्तो रहनेछ पक्कै पनि म तपाईँहरूमा आजकै भिडियोहरू लिएर आउने नै छु भने अन्तिमसम्म हेरिरहनु होला। जुन हामीले यो देखिरहेको छौँ, जुन यो चाहिँ पुलको लागि भएर चाहिँ जुन यो पिलर वालहरू यति बेला यसरी देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। जहाँ यो चाहिँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको जुन यो चाहिँ पिलर रहेको छ भने यस्तो देख्न सक्नुहुनेछ। यस्तो रहेको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ भने तपाईँहरूमा फेरि केही भिडियोहरू म लिएर आउनेछु। यही नजिकै रहेको छ। यति बेला चाहिँ यहाँनिर चाहिँ लट्ठा तान्ने काम भइरहेको छ। श्रमदाताजीहरू यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ भने जुन यो लट्ठा भर्खरै मात्रै तानिएको थियो भने यति बेला यो लट्ठाले चाहिँ यति बेला चाहिँ मिलाउने काम गरिराख्नु भएको छ श्रमदाताज्यूहरूले भने यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ। यति बेला यसरी लट्ठा तान्ने काम भइरहेको छ भने हामी यति बेला प्रत्यक्ष हामी देख्न सक्छौँ। हामी पक्कै पनि केही भिडियोहरू तपाईँहरूमा लिएर आउने नै छु भने हामी श्रमदाताज्यूहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ के कस्तो रहनेछ आजको यस भिडियोमा तपाईँहरूमा लिएर आउनेछौँ।
त्यसैले चाँडै चाँडै बन्ने भयो क्या यो पुल चाहिँ।
हजुर।
काम गर्ने पनि ज्ञानी, नाम पनि ज्ञानी, तीमाथि चाहिँ अब यो ज्ञानी ज्ञानी भएपछि त यो पुल त सिधै बन्नेवाला भइसक्यो। अब त धेरै समय नै लाग्दैन, यति चाँडो बन्ने भयो र यहाँको बासिन्दालाई धेरै सुविधाको आशा जागिराखेको छ।
लाग्दैन। हजुर।
र यति अब यसै त भन्नु पऱ्यो नि, यहाँभन्दा त अरू खै के भन्नु र अहिले पछि भनौँला, फेरि सोच्नुपर्छ, बोल्नको लागि पनि केही ऊर्जाका भावहरू बोल्नको लागि सोच्नुपर्छ, होइन र?
हुन्छ हुन्छ, ओके ओके।
ल यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ यसरी श्रमदाताज्यूहरू यति बेला यसरी धमाधुम श्रमदानमा लागिराख्नु भएको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ। ल सर नमस्कार,
नमस्कार हजुर।
के छ आज यो विशेष के लट्ठा तान्ने काम गरिराख्नु
ऊ त्यो रुख लगाउनु खोजेको
यो अब यो
भएको छ?
के लगाएको छ हौ केला?
आज चाहिँ यो उत्तरपट्टिको लट्ठा तान्ने काम भइरहेछ।
यसको रेसाहरू चाहिँ छुटाउँदै गरेको क्या यो चाहिँ
रेसाहरू अब 1 नम्बर 2 नम्बर गरेर यता तानेर चाहिँ सेटिङ गर्ने काम
पुलको बन्ने रेसा।
सेटिङ गरिराख्नु भएको छ होइन?
हुँदैछ। हजुर।
यो चाहिँ के कति नम्बरको रहेको छ सर?
तानेको होला सायद फेरि।
एक नम्बर हो यो।
1 नम्बरको यो चाहिँ होइन? ए ल यति बेला चाहिँ
यो चाहिँ भोलि तपाईँको पुरा यो चाहिँ कपाल जस्तै लटिँदो रहेछ क्या, बेरिँदो रहेछ। त्यही भएर चाहिँ सहज होस् भनेर चाहिँ छुट्याएर राख्नुपर्छ।
कैयौँले कुरो यस्तो गर्नुपर्ने रहेछ यो चाहिँ।
1 2 3 गर्दै लेफ्ट साइडमा 3वटा, राइट साइडमा 3वटा, यो चाहिँ छुट्याउनु पर्दा पछि सहज होस् भनेर तान्नुको लागि पनि र यहाँ जोड्नुको लागि पनि सजिलोको लागि रहेछ यो चाहिँ। अब पुलमा काम गरेर चाहिँ पहिलोचोटि हो, हामी चाहिँ श्रमदाता भएर आएको र पनि थोरै धेरै अनुभव हुँदैछ।
तपाईँले जहाँ भोजपुरमा एउटा श्रमदाताको अगुवाई गइराख्नु भएको थियो होइन, आज दार्चुलामा आइपुगिराख्नु भएको छ।
हजुर
दार्चुलामा आएर पनि एउटा श्रमदानताको एउटा अगुवाई नै गइराख्नु भएको छ होइन?
हजुर।
के रहेछ दार्चुलामा श्रमदाताको एउटा अगुवाई गर्नु र भोजपुरमा श्रमदाताको अगुवाई गर्नुमा के भिन्नता पाउनु भएको छ?
अब श्रमदान त पूर्वदेखि मेची होइन, मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदान गर्नु त एउटै हो, त्यसको काम गर्ने तरतिबहरू एउटै हो। तर पनि अब हामी चाहिँ हिजो भोजपुरमा चाहिँ बाटो अब काठको पुलहरू बनाइराखेको थियो, तर यहाँ चाहिँ अलिकति भिन्नै खालको श्रमदान भइरहेछ। यहाँ चाहिँ एउटा झोलुङ्गे पुलको श्रमदान भइरहेको छ। यसमा चाहिँ अब विभिन्न यहाँ चाहिँ सिस्टमले चल्नुपर्छ। यहाँ चाहिँ तपाईँको श्रमदान गर्नु र यहाँ गराउनु पनि यहाँ भनेको तपाईँको गाउँमा चाहिँ श्रमदान बाटोघाटोमा चाहिँ सबैले जानेको हुन्छ, एक तरिकाले काम गर्छ। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ एउटा नियमअनुसार यसको मापदण्ड अनुसार इन्जिनियरको सबै कुरो होइन, मानेर बुझेर उनीहरूकोमै काम गर्नुपर्ने चाहिँ हुन्छ यहाँ।
गर्नुपर्ने
र फरक त केही छैन, जहाँ गए पनि काम गर्ने हो होइन, त्यति नै हो।
त्यति नै हो होइन।
हजुर,
हुन्छ, समय र समाजको लागि। ल यति बेला यसरी देखिराख्नु भएको छ जहाँ श्रमदाताजीहरू यति बेला यसरी धमाधुम श्रमदान गरिराख्नु भएको छ भने ल यति बेला
धन्यवाद हजुर।
बिस्तारै छोडिदिनु अरे एकछिन।
यहाँ हामी देख्न सक्छौँ। ल ल ल ल यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ। ल यसरी
त्यो ढुङ्गा पर्नु है,
ल
तपाईँ यता आउनुहोस् है, भाँचेर यो जान्छ। यो हेर्नुहोस् त, यो भाँचेर तपाईँको त सोध्छ।
तर पछाडि घुमाउनु पर्ने हो।
ल यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ जहाँ दार्चुलामा श्रमदाताजीहरू यति बेला धमाधुम।
एउटा चाहिँ त्यो बुल्डर ग्रिप ल्याउने होइन, यसलाई कसरी दोबारेर अलिकति स्पेस राखेर तपाईँले यहाँ होल्ड गर्ने, अनि त्यसलाई छोड्ने उता तान्नु भरे तानुम्ला उतासम्म पुग्दैन, फेरि छोड्नुपर्छ।
ल यति बेला चाहिँ यहाँ देख्न सक्नुहुनेछ।
एकछिन
ल यहाँनिर यसरी
उता हो र उता नलानु न, उतै ल्याउनु नि। बुल्डर ग्रिप कहाँ छ?
ल यहाँ चाहिँ यति बेला यसरी लट्ठा तान्ने काम गरिराख्नु भएको छ।
बुल्डर ग्रिप ल्याउनुहोस् त।
जुन यो चाहिँ मैले केही जानकारी पाएको हिसाबले चाहिँ
भरे काम उठ्न के गर्नुपर्छ होइन नि, यहाँ सुन्नुहोस् है, यसले तानेर लगेर उता राख्नुपर्छ होइन,
जुन यो लट्ठा चाहिँ तान्दाखेरि चाहिँ
12th exam दिएर सिभिल
अनि यता फेरि यो
1 नम्बर 2 नम्बर भन्ने
इन्जिनियरिङ
अनि यो सारेर लगेर
हुने रहेछ।
तयारी पनि
त्यसरी यति बेला चाहिँ तानिराख्नु भएको छ।
के भने के
जुन यो चाहिँ बटरिएको रहेछ भने यसलाई चाहिँ छुटाउनु पर्ने यति बेला काम गरिराख्नु भएको छ भने यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
के तान्नुपर्छ? यसो गरौँ, अब हामीले ठ्याक्कै तानेपछि चाहिँ अब यहाँ गरौँ होइन, यो ठ्याक्कै तानेपछि एकदम फास्ट खोल्नुपर्छ, अनि यसलाई चाहिँ सार्नुपर्छ क्या उता।
ल यति बेला चाहिँ
फेरि यो ढिलो खोल्यो भने त फेरि तपाईँ थाम्नु सकेन भने चाहिँ फेरि सोरेर लान्छ, फेरि यो यसले मात्रै थाम्छ, त्यस्तो हो क्या। यो चाहिँ तपाईँको नि यहाँ घन्टौँ लाग्छ क्या एउटा सानो काम पनि।
ल यति बेला चाहिँ यसरी
यहाँ एउटा त्यो सम्पादको डोरी तानेर यसो दुखाएर जस्तो हुँदैन क्या मान्छे।
यो होइन, यो अर्को
यो होइन, मुनिकोलाई
यसलाई
माथि ठोकिन्छ, वालमा भत्किन्छ नि। माथि जानु, अर्कोजना पनि जानु माथि।
ल यति बेला यहाँ धमाधुम काम भइरहेको छ, यहाँ देखिराख्नु भएको छ तस्बिर।
उयो चाहिँ ल्याउनुहोस् न, त्यो चाहिँ ल्याउनुहोस् न, त्यो पानी त्यो लट्ठा ल्याउनु न,
नतानिकन यहाँ पस्नु भएको
तानेको छैन। ल्याउनु, ल्याउनु।
एक नम्बर यो होइन,
यसलाई माथि खोल्नु गाह्रो हुन्छ, यो बट्टा उ भएको छ कि यसलाई यो किनकि बस भएको
तान्दै गर्दा केही हुँदैन।
तान्दै चाहिँ गर्नुहोस् न तपाईँहरू।
ल यति बेला चाहिँ यहाँ देखिराख्नु भएको छ।
फुल पावर देऊ है, यहाँ जोडले।
ल यति बेला यसरी काम भइरहेको छ। ल यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला चाहिँ हामी यहाँ देखिराख्नु भएको छ भने हामी देखिरहेको छौँ। ल यति बेला यहाँ देखिराख्नु भएको छ धमाधुम जहाँ दार्चुलामा यति बेला पुलको लागि भनेर चाहिँ यति बेला काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुनेछ यति बेला यसरी धमाधम काम चलिरहेको छ। ल यति बेला हामीले जहाँ यहाँ देखिरहेका छौँ जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा यति बेला खोलाइभरि किनारैभरि यति बेला यसरी बालुवा बोक्ने काम भइरहेको छ, निकाल्ने काम भइरहेको छ भने यति बेला यहाँनिर देख्न सक्नुहुनेछ भने ल यति बेला प्रत्यक्ष देख्न सक्छौँ।
निर्माण कार्यमा चाहिँ आउनुभएका आज
ल यहाँनिर यसरी यस्तो दामी बालुवा निकालिसक्नु भएको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला ल यसरी बालुवा निकाल्ने काम भइरहेको छ भने यति बेला धमाधुम काम चलिरहेको छ।
कमिलाको ताँती जस्तो लाइन लागेर
हामी यति बेला यहाँ देख्न सक्छौँ दर्शक यति बेला जहाँ हामीले देखिरहेको छौँ जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा यति बेला यसरी
कति दिन भयो दार्चुला?
साथीहरू कति भयो? 6 दिन, 6-7 दिन होला होइन?
7 दिनमा लाग्दै होला।
7 दिन भयो।
7 दिन, 7 दिन लागिँदैछ।
धरानमा श्रमदान गरे जस्तो भइरहेको छ कि अलिक अर्कै खालको छुट्टै महसुस हुँदैछ?
यहाँ त अलिक अर्कै छुट्टै किसिमको नि, एक किसिमको हावापानीको हिसाब, सौन्दर्यको हिसाबले यहाँ त एकदम मजा पनि आइरहेछ। जस भनौँ न एक किसिमको ऊर्जा पनि मिलिरहेछ।
मिलिरहेछ। विभिन्न जिल्लाका साथीहरू पनि हुनुहुन्छ होइन?
हामी विभिन्न जिल्लाको साथीहरू छौँ, कोही भोजपुर, कोही इलाम, कोही पाँचथर, कोही धरान, यसरी राम्रो भइरहेछ।
राम्रो भइरहेछ होइन?
ल यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ
जोस नागर मरेको छैन नि?
मरेको छैन,
धमाधुम काम चलिरहेको छ, काम भइरहेको छ।
स्वास्थ्य स्थिति पनि ठिक छ होला।
स्वास्थ्य स्थिति ठिक छ।
ल हामीले यति बेला यहाँ देख्न सक्नुहुनेछ यति बेला यसरी।
हावापानी पचाइयो है। अस्तिको सुरु सुरुमा त निकै नै कठिन भएको थियो, चिसो चिसो भएकोले गर्दा।
त्यतिखेर त।